दाइ, तपाईँ नआत्तिनुहोस्, जनताहरू साथमा छन्।
आफै गाडी ड्राइभिङ गरोस्, विदेशको प्राइम मिनिस्टर चाहिँ।
हाम्रो माग यही हो।
रवि भनेको यो देश र यो देशको माटो, नेपाली माटो र नेपाली जनताले चाहेको एउटा यस्तो किसिमको चाहिँ बिउ हो, यस्तो किसिमको हिरा हो। यो कुनै पनि अरू पार्टीमा खोजेर भेटिँदैन। अरू पार्टीले भनेको के हो भने यहाँ भएको हिराहरूलाई गोजीमा राखेर यो देशलाई किरा बनाउँछन्। रविले यो देशको किरालाई यसले चाहिँ मलको रूपमा परिणत गरेर यो देशलाई उन्नत उन्नत प्रगति बनाउन सक्ने एउटा शक्ति भएको र दिमाग भएको यो चाहिँ व्यक्ति हो।
ओली र देउबा कतिचोटि भेट्नुहुन्छ र के कुरा गर्नुहुन्छ भन्ने हाम्रो सरोकारको विषय नै होइन। त्यो हाम्रो विषय आगामी निर्वाचनको लागि हामी कसरी एकजुट भएर जान सक्छौँ, धेरैभन्दा धेरै सिट र बहुमत कसरी ल्याउन सक्छौँ, देशको कायापलट गराउने गरीको काम कसरी गर्न सक्छौँ, यो कुराहरू हाम्रो प्राथमिकता हो नि। पुराना दलका पाको नेताहरू सँगै चिया खानौँ भनेर कसरी भेट्नुहुन्छ, कतिचोटि भेट्नुहुन्छ, कहिले भेट्नुहुन्छ, कहाँ भेट्नुहुन्छ भन्ने कुरामा हामी त्यो मानसिक रूपमा उता इङ्गेज भइराख्नै चाहँदैनौँ। प्रधानमन्त्री ज्योतिषीले भने जति कति पटक भइराख्ने, कसरी भइराख्न सकिन्छ भन्ने त्यो कुरा मात्र हो। उहाँहरूलाई त्यो सरोकार छ। हामीलाई यो देश कसरी परिवर्तन गर्न सकिन्छ, विश्व एउटा रफ्तारमा अगाडि बढिराखेको छ, छिमेकी राष्ट्रहरू नै देख्न सक्छौँ अर्को रफ्तारमा अगाडि छ। हामी अहिले पनि उनीहरूको तुलनामा उनीहरूको इतिहासमा छौँ, होइन? हामी 200 वर्ष पुरानो पछाडि छौँ कोही तुलनामा। अहिले तपाईँ चाइना गएर हेर्नुहोस्, चाइनाभन्दा 100 वर्ष पछाडि हामी छौँ जस्तो लाग्छ। इन्डिया गएर हेर्नुहोस्, इन्डियाभन्दा 60-70 वर्ष पछाडि छौँ जस्तो लाग्छ। हाम्रो चिन्ताको विषय त्यो छ, होइन? त्यहाँ कसरी हामी पुग्ने, त्यो रफ्तार कसरी समात्ने भनेर। उहाँहरूलाई चिन्ता के छ भने ज्योतिषीले 7 चोटि भनिदिएको थिए, कसरी पुर्याउने होला भन्ने चिन्ता छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
मनिष सर, हिजो चाहिँ भएको बालेनसँगको हाम्रो रवि लामिछाने बिचको जुन खालको भेटवार्ताले के सङ्केत गर्छ, अब के पाउनुभयो आम नागरिकहरूको चाहिँ प्रतिक्रिया यो बिचमा?
यो तपाईँहरू लगायत धेरैजनाले यो कुरा भनि नै रहनु भएको थियो कि नयाँ परिवर्तनकारी राजनीतिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ भनेर, र त्यो कुराकै पहल हो। यो बैठक हिजो भएको हो, यसको गृहकार्य केही समयदेखि भइराखेकै थियो। रवि लामिछानेज्यू नखु कारागारभित्र हुँदै गर्दाखेरि पनि बालेनका साथीहरू गएर भेटघाट गर्ने कुरा विभिन्न सञ्चार माध्यममा पहिला पनि आएकै हो। सो त्यसैले गर्दाखेरि यो बैठक हिजो भयो, पहल पहिलादेखि भइरहेको थियो।
यो वान टु वान वार्ता नै मागेको हो विषयले?
वान टु वान वार्ता भएकै हो नि हिजो, होइन? त्यसैले गर्दाखेरि त्यो वान टु वान नै हुन थालेपछि त धेरै राम्रो हो नि। त्यो भनेको निष्कर्षतिर कुराहरू अगाडि बढ्दैछ भन्ने हो।
अब अहिले पछिल्लो पटक तपाईँहरूले पनि एउटा चाहिँ पार्टीभित्र पनि एउटा यो नयाँ शक्तिहरूलाई चाहिँ पार्टीभित्र ल्याउने खालको वर्कआउट तपाईँहरूले पहिलेदेखि गर्दै आउनु भएको हो। त्यसका लागि एकता गर्नका लागि छलफलका लागि एउटा समिति पनि तपाईँहरूको सक्रिय नै छ आज पनि। त्यो समितिले पहल गर्दा गर्दै पनि चाहिँ वान टु वान वार्ता नै किन आवश्यक पर्यो भन्ने कुरो मेरो।
होइन, त्यो समितिले पहल गरेर वार्ता मिलाएको हो, होइन? त्यसरी हेरौँ न, हामीले समितिले पहल गरेर नै पहिला धेरै चरण बैठक भएर हिजो दुईजना प्रमुख बिचको बैठक जस्तो हो, होइन? हामीले दुईवटा देशको कूटनीतिक बैठक हेर्छौँ नि, दुईवटा प्रधानमन्त्रीको, दुईवटा राष्ट्रपतिको बैठकहरू हुन्छ नि, त्योभन्दा अगाडिको धेरैवटा गृह कार्य भएको हुन्छ। पहिला सचिवलाई पठाउँछ, पछि मन्त्रीलाई पठाउँछ, अनि बल्ल प्रधानमन्त्रीहरू बस्छ, होइन? हेर्दाखेरि त प्रधानमन्त्री एकै दिन बस्यो भन्ने मात्र हुन्छ, तर त्यसको पृष्ठभूमि कूटनीतिक तयारीहरू धेरै लामो समयदेखि भइराखेको हुन्छ। हिजोको राजनीतिक भेटघाट जुन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच र रास्वपाका सभापति रवि लामिछाने बीच जुन भयो, त्यो हिजो भएको बैठकको तयारी धेरै लामो समयदेखि भइरहेको थियो। त्यो वातावरण बनाउने, त्यसको पृष्ठभूमि बनाउने, त्यसको एजेन्डाहरू बनाउने, त्यो बैठकबाट हामीले के के अपेक्षित, त्यसको परिणामहरू के के राख्ने, बुँदागत रूपमा के के तयारी गर्ने, त्यो कुराहरू, भेन्यू कहाँ गर्ने, न्युट्रल भेन्यू कहाँ हुन्छ, होइन? यो सबै तयारीहरू पहिलादेखि नै थियो र त्यो सबै तयारीमा चाहिँ हामीले संवाद कार्यदल जुन डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा छ, हाम्रो पार्टीको उपसभापति, उहाँको सक्रियतामा नै सबै तयारी भइरहेको थियो।
अहिले अब एउटा चाहिँ निचोड कहिलेसम्म पाउला?
त्यो यसरी नै भन्न सकिँदैन, होइन? यसलाई अपेक्षा के के हो भन्ने कुराले निचोड कहिले पाइन्छ भन्ने कुरा हुन्छ, होइन? त्यसैले गर्दाखेरि अब अपेक्षा सहकार्यको हो, तपाईँले फेरि उहाँहरू दुवैजना निस्किँदै गर्दा एउटै गाडीमा पछाडि दुईजना एउटै गाडीको पछाडि सिटमा कुरा गर्दै निस्किने कुराले नै पनि एउटा के सङ्केत देखाउँछ भने वार्ता चाहिँ राम्रो भएर रहेछ, सकारात्मक भएर रहेछ, भेटघाट राम्रो सौहार्दपूर्ण भएर रहेछ, त्यसैले गर्दा निस्किँदा उहाँहरू सँगै निस्किनु भयो भन्ने कुरा देखाउँछ। अब यसपछि अब हप्ता 10 दिनपछि अर्को चरण हुन्छ होला, अनि त्यसपछि निष्कर्षतिर हामी बिस्तारै बढ्दै गर्छौँ।
अब हिजो नै पुराना पार्टीका ठुला नेताहरू चाहिँ संसद पुनर्स्थापनाका लागि चाहिँ उहाँहरूको चाहिँ भेटघाट सक्रियता बढिराख्दाखेरि यता बालेन र फेरि रविको चाहिँ एउटा भेटवार्ता भयो। अब यसले चाहिँ एक खालको पुराना राजनीतिक दलहरूलाई दिएको सङ्केत सन्देश चाहिँ के हो?
होइन, केही पनि उहाँहरूलाई सन्देश त भदौ 23-24 गते जेनजीले दिइसक्यो नि। हामीले पटक पटक उहाँहरूलाई सन्देश किन दिइरहनु पर्छ र? त्यो जरुरी नै हुँदैन, होइन? त्यो एउटा कुरा। र हाम्रो अहिले प्राथमिकताको विषय ओली र देउबा कतिचोटि भेट्नुहुन्छ र के कुरा गर्नुहुन्छ भन्ने हाम्रो सरोकारको विषय नै होइन। त्यो हाम्रो विषय आगामी निर्वाचनको लागि हामी कसरी एकजुट भएर जान सक्छौँ, धेरैभन्दा धेरै सिट र बहुमत कसरी ल्याउन सक्छौँ, देशको कायापलट गराउने गरीको काम कसरी गर्न सक्छौँ, यो कुराहरू हाम्रो प्राथमिकता हो नि। पुराना दलका पाको नेताहरू सँगै चिया खानौँ भनेर कसरी भेट्नुहुन्छ, कतिचोटि भेट्नुहुन्छ, कहिले भेट्नुहुन्छ, कहाँ भेट्नुहुन्छ भन्ने कुरामा हामी त्यो मानसिक रूपमा उता इङ्गेज भइराख्नै चाहँदैनौँ। त्यसैले हिजो संयोग मात्र होला, उहाँहरू दिउँसो भेट्नुभयो, उहाँहरू त पटक पटक भेटी नै रहनुहुन्छ होइन। दुई तिहाई बनाउनलाई पनि भेट्नुभयो, बिचमा धेरै पटक भेट्नुहुन्थ्यो, रविलाई कसरी फसाउने भनेर पनि भेटिरहनुहुन्थ्यो र कसरी हरेकचोटि अदालतमा आज निर्णय हुँदै गर्दा फेरि भेट्नुहुन्थ्यो, आज कस्तो निर्णय गराउने भनेर। त्यसैले उहाँहरू भेट्नु भनेको कुनै नयाँ कुरा होइन, तर दिउँसो उहाँहरूको भेट हुनु र साँझ रवि दाई र बालेनको भेट हुनु भनेको संयोग मात्र हो। त्यसैले त्यसलाई तुलना पनि केही गर्न चाहदिनँ म, त्यसको सम्बन्ध पनि केही जोड्न चाहदिनँ र त्यो सरोकारको विषय पनि होइन। हामी त्यसको बारेमा खासै प्रतिक्रिया दिइराख्नुपर्ने आवश्यक पनि ठान्दैनौँ। होइन, त्यसको स्पष्ट छ, यसमा लामो व्याख्या गरिरहनै पर्दैन। उहाँहरू परिवर्तनको लागि तयार हुनुहुन्न। उहाँहरूको लागि महत्त्वपूर्ण भनेको आफ्नो राजनीतिक अस्तित्व मात्र हो। पदमा पटक पटक कसरी बसिरहने, प्रधानमन्त्री ज्योतिषीले भने जति कति पटक भइराख्ने, कसरी भइराख्न सकिन्छ भन्ने त्यो कुरा मात्र हो। उहाँहरूलाई त्यो सरोकार छ। हामीलाई यो देश कसरी परिवर्तन गर्न सकिन्छ, विश्व एउटा रफ्तारमा अगाडि बढिराखेको छ, छिमेकी राष्ट्रहरू नै देख्न सक्छौँ अर्को रफ्तारमा अगाडि छ। हामी अहिले पनि उनीहरूको तुलनामा उनीहरूको इतिहासमा छौँ होइन। हामी 200 वर्ष पुरानो पछाडि छौँ कोही तुलनामा। अहिले तपाईँ चाइना गएर हेर्नुहोस्, चाइनाभन्दा 100 वर्ष पछाडि हामी छौँ जस्तो लाग्छ। इन्डिया गएर हेर्नुहोस्, इन्डियाभन्दा 60-70 वर्ष पछाडि छौँ जस्तो लाग्छ। हाम्रो चिन्ताको विषय त्यो छ होइन, त्यहाँ कसरी हामी पुग्ने, त्यो रफ्तार कसरी समात्ने भनेर। उहाँहरूलाई चिन्ता के छ भने ज्योतिषीले 7 चोटि भनिदिएको थिए, कसरी पुर्याउने होला भन्ने चिन्ता छ। त्यसैले त्यो कुरामा हामी चिन्तित भइराख्नु आवश्यक छैन। हामी आफ्नो तयारीमा छौँ, तर अदालतमा गइसकेको विषय हो, अदालतले कसरी व्याख्या गर्छ, के निर्णय गर्छ। तर मलाई एउटा कुराको विश्वास के छ भने अदालतले जनसरोकारको चिन्ता चाहिँ राख्छ उनीहरूले। त्यसैले त्यो सबै चिज सोचेर निर्णय आउला र त्यसपछि हामी अगाडि बढौँला। र हामी जुन रफ्तारमा परिवर्तनको लागि काम गरिरहेको छौँ, तपाईँसँग अहिले म चितवनमा गफ गरिरहेको छु। म बिहान हिजोदेखि बिहानसम्म म नवलपुरमा थिएँ, अस्ति म कास्कीमा थिएँ, भोलि म धनुषा जाँदैछु। हामी यो रफ्तारमा काम गरिरहेको छौँ। त्यसैले उहाँहरूले के चाहनुहुन्छ, कतिवटा हस्ताक्षर सङ्कलन गर्नुभयो भन्ने त्रासमा हामी चिन्तित भएर बसिरहन चाहँदैनौँ। र समयको माग त्यो पनि होइन। समयको माग आगामी निर्वाचन हुनुपर्छ, त्यसमा सबै परिवर्तनकारी राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, उनीहरूले बहुमतको सरकार बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ र देश एउटा नयाँ रफ्तारमा अगाडि बढ्नुपर्छ भन्ने माग हो। त्यसको तयारीमा हामी एउटा अभियानमा लागेको छौँ। यति भन्दै टुङ्ग्याएँ। धन्यवाद।
तपाईँ एउटा चाहिँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ। रवि लामिछाने भनेको एउटा व्यक्ति होइन, सिङ्गो पार्टीको सभापति भएको कारणले अब थुनामुक्त भइसक्यो। थुनामुक्त भए पनि उनी सांसदका लागि लड्न पनि पाउँछन् रे, मन्त्रीका लागि पनि चाहिँ के के हुन पाउँछन् रे, तर उनी चाहिँ त्यो पद चाहिँ लिन पाउँदैनन् भन्ने चाहिँ आएको कुरो के हो खास चाहिँ यो?
होइन, तपाईँ र मैले यसरी एयरपोर्टको पार्किङमा यो सबै कुरा व्याख्या गर्ने हो भने अदालत किन चाहियो, होइन? संविधान किन चाहियो, कानुन किन चाहियो? त्यो सबै चिज उहाँहरूको जिम्मेवारीमा छोडिदिउँ न, त्यसरी नै व्याख्या गरौँला। धन्यवाद।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।